यसपछि मान्य श्री धनीराम पौडेल।
सामान्य सभामहोदय, सभामहोदयको अनुमतिले म केही यो विधेयकको बारेमा थोरै चर्चा गर्न चाहन्छु। सर्वप्रथम त यो विधेयकमा धेरै वर्ष पहिले आएको हो यहाँ पनि, र पाँचवटा ठेलीमा संशोधनकर्ता मध्ये करिब करिब 200-250 बुँदामा संशोधनकर्ता मध्ये म पनि हो, धेरै कुरा सामेल भएका छन्। तर यहाँ आज मेरो बोल्ने योजना थिएन, तर बोल्न किन पर्यो भने यहाँ चाहिँ महिला र पुरुषको बिचको चाहिँ एकदम द्वन्द्व छ, भयानक एकदम डरलाग्दो लडाइँ छ। पुरुषहरू भनेका अत्याचारी बाहेक केही पनि होइनन् र महिलाहरूले मात्रै अधिकार स्थापना गरेको भन्ने ढङ्गले जुन विचार प्रस्तुत भयो, यो अत्यन्त दुःखद पाटो हो। र महिलाहरूको हक अधिकार र इज्जतको निम्ति सबभन्दा बढी सङ्घर्ष गर्ने यो हलभित्र भएका मान्छे मध्ये एउटा मान्छे म पनि हो। 2041 सालमा नेपाली महिला र तिनले लिनुपर्ने बाटो भन्ने पुस्तक प्रकाशित मात्रै होइन, महिलाहरूलाई जागरण गराउनको निम्ति भूमिहीन किसानको बस्ती बस्तीमा र दलितको बस्ती बस्तीमा छुवाछुत विरुद्धको अभियानमा महिला र पुरुषको बीचको जात जात बीचको विभेदलाई समाप्त गर्नको निम्ति जीवनभर सङ्घर्ष गरेका मान्छेहरूलाई यहाँ चाहिँ आरोपित के गरियो भने यी पुरुषहरू भनेका चाहिँ एकदमै अत्याचारी हुन् र महिलाको हकहरू। हेर्नुहोस्, मेरो आमा महिला, मेरो छोरी महिला, मेरो श्रीमती महिला, मेरो दिदी महिला, मेरो बहिनी महिला, होइन? त्यस हुनाले के उहाँहरूको विरोधी म हो? त्यस हुनाले मान्य सदस्यहरूको सभामहोदय अभिव्यक्ति चाहिँ समाजलाई निर्माण र विकास गर्ने, एकताबद्ध बनाउने, अगाडि बढाउने उद्देश्यबाट अन्तर्निहित भन्दा पनि केही शब्द सापटे लिएर र महिला र पुरुष बीचको चाहिँ एकदम भयानक झगडा छ भन्ने देखाएर समाजलाई पछाडि धकेल्ने सोचहरू अभिव्यक्ति हुनु हुँदैन थियो भन्ने कुरा हो। जहाँसम्म यो विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने कुरा मेरो कुनै विवाद छैन, यो आएको छ, पास हुन्छ, पास गर्नुपर्छ। तर हामीले यो राष्ट्रको सबै खालका विधि संविधान निर्माण गर्ने, के संविधानको धारा 18 भनेको चाहिँ त्यसमा हाम्रो सहमति छैन? त्यो धारा 16 देखि 48 सम्मका मौलिक अधिकारका प्रत्येक बुँदामा अधिकार स्थापित गर्नको निम्ति हामीले सङ्घर्ष गरेको होइन। अनि यो चाहिँ महिलाहरू मात्रै गरे जस्तो गरी चाहिँ विचार जुन आयो, मलाई दुःख लाग्यो। म आज जे छु, मेरो सबभन्दा ठुलो गुरु मेरो आमा हो। आज श्रमजीवी जनताको हक अधिकार इज्जतको स्थापनाको निम्ति चाहिँ बालककालदेखि मलाई सिकाएर मार्क्स त मेरो त एकदम धेरै पछिल्लो गुरु मात्रै हो र मेरो आमा हो मेरो गुरु। र आज म जे छु त्यसको चाहिँ 99% मेरो आमाको गुणले गर्दा म आज जे छु श्रमजीवी जनताको हक अधिकारको निम्ति। त्यसले गर्दाखेरि चाहिँ अब महिलाहरूप्रति चाहिँ पुरुषहरूको भावना सकारात्मक छैन भन्ने ढङ्गले अब मैले देखेको छु, आफूले जन्माएको बच्चीलाई झाडीमा फाल्ने आमाहरू पनि मैले देखेको छु र आफूले जन्माएका बच्चा बच्चीलाई अल्पत्र छोडेर होइन अर्कैतिर गएर तिनको चाहिँ बेहाल भएका धेरै परिवारमा यो देशको चाहिँ हिजो अस्तिको 2600 गाविसम्म पुगेको मान्छे हुँ, मेची महाकाली पदयात्रा गरेको मान्छे हुँ। त्यसले गर्दाखेरि चाहिँ खराब त पुरुषमा पनि छन्, महिलामा पनि छन्, होइन? असल पनि पुरुषमा पनि छन्, महिलामा पनि छन्। यो समाज भनेको महिला पुरुष मिलेर बन्ने हो र यसको बिचको द्वन्द्व सिर्जना गर्ने भाषा प्रयोग गरेकोमा मलाई दुःख लागेर म यहाँ बोल्न परेको हो। हवस् त, धन्यवाद।